Good morning dear students, आज म क्लास 9 को सहायक पुस्तिकाको भिडियो लिएर आएको छु। यस भिडियोमा तपाईले सहायक पुस्तिका भनेको के हो, सहायक पुस्तिका किन जरुरी छ, सहायक पुस्तिकामा कुन कुन पुस्तिकाहरू बनाउनु पर्ने हुन्छ भनेर सिक्नुहुनेछ। साथै क्वेश्चन नै मैले हल गरेर बताएको छु, कसको लागि त खरिद पुस्तिका र खरिद खाता, बिक्री पुस्तिका र बिक्री खाता, यो यसै भिडियोमा पाउनुहुनेछ। अरू सबै गर्दा भिडियो लामो हुन्छ, त्यसैले अर्को भिडियोमा तपाईले पाउनुहुनेछ खरिद फिर्ता पुस्तिका, खरिद फिर्ता खाता, बिक्री फिर्ता पुस्तिका, बिक्री फिर्ता खाता र तेस्रो भिडियोमा तपाईले नगद पुस्तिकाको तिनै प्रकारको सोलुसन पाउनुहुनेछ। एक महलीय नगद पुस्तिका, दुई महलीय र तीन महलीय। तसर्थ तीनवटा भिडियोको माध्यमबाट तपाईको यो सहायक पुस्तिका समाप्त हुनेछ। त्यसैले भिडियोजलाई आरामले अन्तिमसम्म हेर्नुहोला। यो सहायक पुस्तिका भनेको के त? सहायक पुस्तिकालाई हामी सब्सिडियरी बुक पनि भन्छौँ। सब्सिडियरी बुक्स, सहायक पुस्तिका। एक्चुअली आर्थिक कारोबार गर्ने क्रममा मैले यो भिडियो लामो नहोस् भनेर पहिला नै कपी गरेको छु केही म्याटर्सहरू। आर्थिक कारोबार गर्ने क्रममा हामी एक्चुअली के बनाउँछौँ त? गोस्वारा अभिलेख अर्थात् जर्नल भाउचर तयार पार्छौँ। हो, हामीले बनाउने भनेको यही हो, गोस्वारा अभिलेख। अब यो गोस्वारा अभिलेख बनाउँदाखेरि जति पनि आर्थिक कारोबार हुन्छ, खरिद बिक्रीको कारोबार भयो, बिजनेस सुरुवातको कारोबार भयो, तपाईको नाफा नोक्सानको कारोबार भयो, खर्च आम्दानीको कारोबार भयो, सबलाई हामीले कहाँ राखेका हुन्छौँ त? जर्नल बनाएर राखेका हुन्छौँ। हेर्नु होला, अलिकति कन्सेप्ट दिन खोजेको। यसरी जर्नलको फर्मेटमा मिति अनुसार यहाँ मिति हुन्छ, तपाईलाई थाहा छ, मिति, विवरण, यहाँ चाहिँ तपाईको खाता पन्ना नम्बर, डेबिट रकम र क्रेडिट रकम, यो गोस्वारा अभिलेखको फर्मेट हो। अब यो जुन जुन मितिमा कारोबार हुन्छ हामी एउटा एउटा अभिलेख बनाउँदै जान्छौँ, बनाउँदै जान्छौँ र एउटा यो ठुलो किताब भइदिन्छ, ठुलो किताब भइदिन्छ। त यसमध्ये केही कारोबारहरू फ्रिक्वेन्ट रिपिट भइराखेको हुन्छ, बारम्बार दोहोरिराखेको हुन्छ। त्यो दोहोरिराखेको कारोबारहरूलाई एउटा छुट्टै किताब बनाइदिँदा राम्रो हुन्छ। जस्तै हामीले खरिद गरेका कारोबारहरू, उधारोमा खरिद गरेका कारोबारहरू कति हुन्छ कति हुन्छ, बिक्रीका कारोबारहरू हुन्छ कति हुन्छ कति हुन्छ, त्यस्तै नगदमा हुने कारोबारहरू त सबभन्दा बढी हुन्छ। अनि यो सबलाई जर्नलमा बनाउने, अनि त्यो जर्नलबाट खोजी खोजी जुन हामी लेजरमा इन्ट्री गरेका छौँ त्यो त धेरै टाइम लाग्ने भयो। त्यसैले एउटा नयाँ कन्सेप्ट के आयो भने यो जति पनि कारोबारहरू छ नि, त्यो कारोबारहरूमध्येबाट बढीभन्दा बढी रिपिट हुने कारोबारहरू कुन कुन हुन्? जस्तै बढीभन्दा बढी रिपिट हुने कारोबार खरिद भयो, बिक्री भयो, हैन, खरिद फिर्ता भयो, बिक्री फिर्ता भयो, नगद भयो, यी सब उधारमा हामी वस्तु बेच्दाखेरि बिल्स रिसिभेबल भयो, प्राप्य बिल, त्यस्तै हामीले किन्दाखेरि तिर्नुपर्ने रकम बिल्स पेएबल भयो, यी चाहिँ बढीभन्दा बढी रिपिट भइरहेको हुन्छ। त्यसैले रिपिट भएको कुरालाई एउटा किताबमा राखौँ न त, एउटा छुट्टै पुस्तिका बनाउँ न त भनेपछि त्यो सहायक पुस्तिकाको रूप लिन पुग्यो। सहायक पुस्तिकामा हामीले यो जर्नललाई हामी विभाजन गरिदिन्छौँ। यसलाई हामी सब डिभिजन अफ जर्नल पनि भन्छौँ। यो गोस्वारा अभिलेखको विभाजन, यसमा बढी रिपिट हुने खालका, बढी दोहोरिरहने प्रकृतिका कारोबारहरूलाई हामीले लिएर सहायक पुस्तिका बनाउँछौँ। त्यसैले यसलाई गोस्वारा अभिलेखको उपविभाजन भनिन्छ। यसो हेर्दा यो खाता जस्तो देखिन्छ या खाता भएको बुझ्नुहुन्छ, तर यो खाता होइन, यो लेजर होइन, यो जर्नलकै रिप्लेसिङ अकाउन्ट हो। सहायक पुस्तिका बनाइसकेपछि त्यसको जर्नल बनाइराख्नु जरुरी पर्दैन। यो त भयो तपाईँको सहायक पुस्तिका। सहायक पुस्तिका गर्नाले के हुन्छ भने समयको बचत हुन्छ, हैन, कन्ट्रोल गर्न सजिलो हुन्छ, गल्तीहरू पनि पत्ता लगाउन सजिलो हुन्छ। यो यसले सहायक पुस्तिकाको यो फाइदाहरू छ। साथै सहायक पुस्तिका धेरै प्रकारका हुन्छ। तपाईँको यहाँ किताबको कुरा गर्ने भने किताबकै मोडल्समा लेखिदिएछु। यो जर्नल प्रोपर, यो दैनिक किताब, यो बिल्स पुस्तिका र यो नगद पुस्तिका। अब यो जर्नल प्रोपरलाई लास्टमा दिनुपर्ने हो, तपाईँको किताबमा सुरुमै दिइदिएछ, यसलाई म लास्टमा बताउँछु यो हो कि। सबभन्दा पहिला एकदम रिपिट हुने कारोबार के के हुन्छ हाम्रोमा दैनिकमा, दैनिक रूपमा हामी कुन किताब बढी प्रयोग गर्छौँ त? खरिद पुस्तिका बढी प्रयोग गर्छौँ। जब वस्तुहरू हामी खरिद गर्छौँ, खास गरेर उधारोमा माल सामान जब हामी खरिद गर्छौँ, त्यसको रेकर्ड खरिद पुस्तिकामा राख्ने। जति पनि उधारोमा रामबाट, श्यामबाट, हरिबाट, जसबाट पनि उधारोमा हामी वस्तु किन्छौँ त्यसको अभिलेख हामी खरिद पुस्तिकामा राख्छौँ। त्यस्तै जब गुड्स हामी बिक्री गर्छौँ उधारोमा माल सामानहरू, त्यो बिक्री पुस्तिकामा हामी अभिलेख राख्छौँ। त्यस्तै चाहिँ हामीले बेचेको सामान कहिलेकाहीँ फिर्ता आउँछ र किनेको सामान पनि हामी फिर्ता गर्नुपर्ने हुन्छ।
कुरो नमिलेर हो या गुड्स नमिलेर हो या क्वालिटी नमिलेर हो, जे कारणले पनि जब फिर्ता गर्नुपर्ने अवस्था आउँछ हामी खरिद फिर्ता गर्छौँ भने खरिद फिर्ता पुस्तिकामा चढाउँछौँ, बिक्री फिर्ता गर्छौँ भने बिक्री फिर्ता पुस्तिकामा चढाउँछौँ। यो डे बुकभित्र तपाईँको यो क्लास 9 मा यसरी छुट्याएर दिएको छ। मैले यसको कुरा अलिक पछि गर्छु हैन। त यो सबभन्दा रिपिट हुने खालको पुस्तिका भइसक्यो, यसको छुट्टै छुट्टै हामी सहायक पुस्तिका बनाउँछौँ। अब रहन्छ बिल्स बुक। यो बिल्स बुक के हो भने हामीले व्यवसायिक कारोबार गरिरहँदाखेरि बढीभन्दा बढी उधारोमा कारोबार गर्छौँ, क्रेडिटमा पनि कारोबार गर्नुपर्ने हुन्छ। उधारोमा कारोबार गर्दाखेरि हामीले उधारोमा बेच्छौँ पनि, उधारोमा किन्छौँ पनि। उधारोमा किन्छौँ भने त्यसलाई हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई भन्छौँ तिर्नुपर्ने रकम, पेएबल बिल्स पेएबल या दे बिल पनि हामी भन्छौँ। र जब हामी उधारोमा बेच्छौँ त त्यो तपाईँको डेप्टर्सबाट हामीले रकम लिनुपर्ने हुन्छ, त्यो हो रिसिभेबल्स बुक, अच्छा प्राप्य बिल पुस्तिका। लिनुपर्ने रकमको लागि प्राप्य बिल पुस्तिका र दिनुपर्ने रकमको लागि भुक्तानी बिल पुस्तिका हामी बनाउँछौँ। यो पनि हाम्रो डेली लाइफमा रिपिट भइराखेको कारोबार हुन्छ, रिपिट भइराखेको ट्रान्जेक्सन्सहरू हुन्छ, त्यसलाई हामी यहाँ बिल्स पुस्तिकामा रेकर्ड गर्छौँ। जुन कि तपाईँलाई यहाँ बताउनको लागि त बताइन्छ कसबाट कति रुपियाँ लिने हो, कसलाई कुन डेटमा कति तिर्ने हो, तर यो तपाईँको यो क्लास 9 मा सोध्दैनैवाला छैन। अर्को छ सबभन्दा इम्पोर्टेन्ट क्यास बुक। जब हामी नगदमा कारोबार गर्छौँ, कुनै पनि चिज नगदमा जब हामी किन्छौँ, नगदमा बेच्छौँ या नगदमा भुक्तानी गर्छौँ या नगद प्राप्त गर्छौँ, जहाँ क्यास रिलेटेड कुरा आउँछ त्यो चाहिँ नगद पुस्तिकामा जान्छ, जसलाई हामी क्यास बुक भन्छौँ। अब नगद पुस्तिकामा पनि तीन किसिमको नगद पुस्तिका हामीले पढ्नुपर्ने हुन्छ। एक महलीय नगद पुस्तिका, जसलाई हामी सिम्पल क्यास बुक पनि भन्छौँ, जसमा एउटा महल हुन्छ, जो म अब गरेर पनि बताउँछु। अर्को छ दुई महलीय नगद पुस्तिका, जसमा दुईवटा कोलुम हुन्छ, रकमको जुन सेड्युल छ, रकमको जुन कोलुम छ त्यसमा दुईवटा कोलुम हुन्छ, ब्याङ्क या नगद, ब्याङ्क या छुट, नगद या छुट, कुनै दुईवटा महल भएको पुस्तिकालाई हामी दुई महलीय नगद पुस्तिका भन्छौँ। यो अहिले गर्दाखेरि अझ स्पष्ट हुन्छ। र तीन महलीय नगद पुस्तिका भनेको यसमा ब्याङ्कको पनि कोलुम हुन्छ, नगदको पनि कोलुम हुन्छ र छुटको पनि कोलुम हुन्छ। त यस प्रकार हामीले क्यास बुकमा तीनवटा पुस्तिका पढ्नेछौँ। यसरी गर्दाखेरि तपाईँको लगभग हरेक चिज आइहाल्छ, प्राय रिपिट हुने खालको। क्यास बुक रिपिट हुन्छ, क्यास बुक भइहाल्यो। बिल्स बुक रिपिट हुन्छ, अर्थात् बढी दोहोरिरहन्छ हाम्रो डेली लाइफमा, रिपिट भइहाल्यो। यो डे बुकमा प्रत्येक दिन चढाइराख्नुपर्ने या इन्ट्री गरिराख्नुपर्ने या कारोबारहरूको यहाँ पुस्तिका भइसक्यो। यस बाहेक, यिनीहरू बाहेक यो जति पनि छ नि, यस बाहेक हामी जति पनि अब ट्रान्जेक्सन्स रहिहाल्यो, जस्तै डेप्रिसिएसन ह्रासको हामी कट्टा गर्छौँ, ओपनिङ इन्ट्री भयो, क्लोजिङ इन्ट्री भयो, हैन, यहाँ दिएको पनि छ opening entry, closing entry, transfer entry, rectification, गल्ती भयो त्यसलाई सुधार गर्नु पर्यो, त्यो इन्ट्रीहरू भयो, उधारोमा सम्पत्ति खरिद बिक्री गर्दाखेरिको इन्ट्रीहरू भयो, यिनीहरू चाहिँ यसमा पर्दैन के, र यिनीहरू फ्रिक्वेन्ट रिपिट पनि हुँदैन, कहिलेकाहीँ रिपिट हुन्छ, जसले गर्दाखेरि यिनीहरूको लागि अब जर्नल बनाउनु पर्यो ल। अर्थात् यो जुन हामी जर्नल गरिराखेका थियौँ नि, यो जर्नल गरिरहँदाखेरि यो यसबाट यी जर्नलबाट यिनीहरू बनिहाल्छ, छुट्याइदिन्छ, र बाँकी जुन रहिहाल्छ त्यसको जर्नल नै रहिहाल्छ, त्यसलाई नै हामी जर्नल प्रोपर भन्छौँ। अर्थात् सहायक पुस्तिकामा अभिलेख नभएका जुन ट्रान्जेक्सन्सहरू हुन्छ त्यसलाई हामी कहाँ इन्ट्री गर्छौँ त? त्यसलाई मात्र हामी जर्नलमा अब इन्ट्री गर्ने हो। त्यही भएर जर्नलको उपविभाजन भन्छौँ। जर्नल पनि रहिहाल्यो र सहायक पुस्तिका पनि भइहाल्यो। जसको सहायक पुस्तिका बन्दैन त्यसको जर्नल प्रोपर बन्छ। क्लियर हुनुभयो? जर्नल प्रोपर भनेको जर्नल हो र त्यसबाहेकका जति पनि जर्नलमा अभिलेख नगर्ने जुन ट्रान्जेक्सन्सहरू छ त्यो सब गइहाल्छ सहायक पुस्तिकामा। यो त भयो तपाईँको साधारणतः यसको बारेमा मैले अलिक सिम्पली बताइदिएँ, ठिक छ। अब जर्नल रहेन, जर्नलको उपविभाजन भइसक्यो, सहायक पुस्तिकाहरू बनिसक्यो। अब यो सहायक पुस्तिका कसरी तयार पार्ने कुरा आउँछ। जाँचमा सोध्ने भनेको तपाईँको खरिद पुस्तिका तयार पार्नुहोस् या बिक्री पुस्तिका तयार पार्नुहोस् या खरिद फिर्ता पुस्तिका या बिक्री फिर्ता पुस्तिका या तपाईँको एक महलीय नगद पुस्तिका, दुई महलीय नगद पुस्तिका, तीन महलीय नगद पुस्तिका, यो तपाईँले तयार पार्नुपर्ने हुन्छ। तसर्थ मैले अब तपाईँको यो खरिद पुस्तिका, बिक्री पुस्तिका, खरिद फिर्ता पुस्तिका र बिक्री फिर्ता पुस्तिकाको बारेमा अब तपाईँलाई बताउन गइराखेको छु। ल त म अब हिसाब बनाउन गइराखेको छु। अब म यो क्लास 9 को यो सहायक पुस्तिकाको तपाईँकै बुकबाटै केही इक्जाम्पल्स, केही क्वेसन्सहरू गर्न गइराखेको छु। सबभन्दा पहिला हामीले यो जुन सबभन्दा पहिला अब म यो सहायक पुस्तिकाको आजको यो भिडियोमा म तपाईहरुलाई खरिद पुस्तिका, बिक्री पुस्तिका, खरिद फिर्ता पुस्तिका र बिक्री फिर्ता पुस्तिकाको बारेमा बताउनेछु। यो खरिद पुस्तिका जसरी कि तपाईले भर्खर जान्नुभयो कि उधारोमा जब हामी माल सामान किन्छौँ, ध्यान दिनुहोला, उधारोमा जब हामी माल सामान किन्छौँ, नगदमा किन्यो भने होइन, उधारोमा माल सामान, सम्पत्ति होइन, फर्निचर होइन, माल सामान, गुड्स जो हामी किन्छौँ फेरि बेच्नका लागि, त्यसलाई हामी गुड्स भन्छौँ। अर्थात् जब हामी उधारोमा माल सामान किन्छौँ त खरिद पुस्तिका तयार गर्छौँ। खरिद पुस्तिका तयार गर्दा माथि हामीले यसरी लेख्नुपर्छ खरिद पुस्तिका। अब यसको लागि हामीले फर्मेट बनाउनु पर्ने हुन्छ। यहाँनिर तपाईको खरिद पुस्तिका 183 मा यसको ढाँचा पनि दिएको छ। अब हामी त्यस्तो ढाँचा स्केल प्रयोग गरेर यसरी हामी बनाउँछौँ, ठिक छ। मितिको लागि अलिकति ठाउँ छोड्छौँ हामी मितिको लागि, ठिक छ। तपाईले कसरी बनाउने एकदम म बताइदिइरहेको छु। यसरी स्केलको प्रयोग गर्नुहोला। अनि त्यसपछि हामी बीजक नम्बरको लागि कोलुम बनाउँछौँ, त्यसपछि खाता नम्बरको लागि कोलुम बनाउँछौँ, खाता नम्बरको लागि, र त्यसपछि हामी रकमको दुईटा कोलुम बनाउँछौँ। एउटामा हामी रिटेलर छ, एउटामा हामी डिटेल्स गर्छौँ र अर्कोमा हामी टोटल गर्छौँ। यस प्रकार हामीले एउटा खरिद पुस्तिका बनाइदिएँ। यहाँ लेख्ने मिति, यहाँ विवरण, यहाँ तपाईको बीजक नम्बर, खाता पाना नम्बर, रकम र यहाँ जम्मा रकम, यसरी हामीले बनाउँछौँ है। अब हामी यो खरिद पुस्तिका तयार गर्दाखेरि कसँग हामी सामान किनिराखेका छौँ त, कसँग सामान, एउटा उदाहरणमा तपाईको उदाहरण एक बनाइसकेको छ। अब बुकको कुरा गर्ने हो भने बुकमा तपाईको खरिद पुस्तिका यहाँनिर छ, तलको कारोबारलाई खरिद खातामा तयार पार्नुहोस् भनेपछि यहाँनिर छ। अब मैले यो नगरिकन यो गर्छु किनभने यसमा छुटको पनि कुरा दिएको छ 4 नम्बर, त्यसैले मैले क्वेसन नम्बर 4 गरेँ। क्वेसन नम्बर 4 मा भनेछ निम्नलिखित कारोबारका आधारमा खरिद पुस्तिका तयार पार्नुहोस् हैन, कार्तिक 5 गते। अब मितिमा हामी लेख्छौँ कार्तिक 5 गते, लेजर हाउस त्रिपुरेश्वरबाट खरिद, कहाँबाट खरिद गरेका छौँ? लेजर हाउस त्रिपुरेश्वरबाट हामी खरिद गरिरहेछौँ। बीजक नम्बर दिएछ त बीजक नम्बर लेख्ने। यो बीजक नम्बर के हो? जब हामी यो लेजर हाउसबाट सामान किन्छौँ नि त यो लेजर हाउसले एउटा रसिद काटेर दिन्छ जसमा कति सामान कुन मितिमा कति रुपियाँको दरले कति रुपियाँ बराबरको सामान उसले मलाई बेचेको छ र मैले किनेको छु, त्यसमा डिटेल्स हुन्छ। यो बीजक नम्बरमा डिटेल्स पाउनु छ भने यो बीजक नम्बर 111 हेर्नुपर्छ। खाता नम्बरमा अहिले तत्काल केही चढाउनु पर्दैन। यसरी कसबाट सामान किनिरहेछौँ अलिकति यहाँ अन्डरलाइन गरिदिने। अनि हेर्नुहोस् यहाँ कतिवटा सामान किनिरहेछौँ त, 10वटा लेजर, 10वटा लेजर होइन सरी, 10वटा डेल कम्प्युटर, डेल हो यो डेल कम्प्युटर कतिको दरले, एट the rate of रु 31,000 को दरले, 31,000 को दरले हामीले 10वटा कम्प्युटर किनेपछि यो 31,000 र 10मा गुणा गरिदिएपछि कति हुन्छ तपाईँको 3,10,000 को कम्प्युटर हामीले किन्यौँ। त्यस्तै छ 10वटा इङ्कजेट प्रिन्टर, इङ्कजेट प्रिन्टर यो कतिको रेटले छ भाइ? यो 3800 को रेटले छ, भनेपछि यो 38,000 को भयो। ठिक छ। लेजर हाउसबाट यति सामान किनिसकेपछि यसलाई हामीले यसरी अन्डरलाइन गरिदिनु होला ताकि तपाईँलाई ठिक हुन्छ।
अनि 3,10,000 38,000 कति भयो त? 3,48,000को यहाँ खरिद भइसक्यो। कसबाट? लेजर हाउसबाट। त्यस्तै कार्तिक 15मा जाने, कार्तिक 15मा के छ? 15मा तपाईँको अरिस सर्भिसेस त्रिपुरेश्वरबाट छ। त यहाँ माथि लेख्नु होला अरिस सर्भिसेज त्रिपुरेश्वर, बीजक नम्बर 1326। त यहाँ लेख्नुपर्ने हुन्छ 1326। 12वटा यो के भनेछ यहाँ छुटेछ केही होला, के छ यो? 12वटा प्रति एक, अब यहाँ छैन चिनिराखेको त्यसैले मैले लेखेन, प्रति एकको रु 2600 को दरले, चाहे एट the rate पनि दिन सक्नुहुन्छ। त 2600 अब गुन्ने 12 हामीले गर्नुपर्ने हुन्छ। त यहाँ क्यालकुलेटर लिनुपर्ने भयो हामीलाई। 12 गुन्ने एउटाको 2600 छ, त 2600ले हामी मल्टिप्लाई गरिदिन्छौँ, कति भयो? 31,200। हामी लेख्छौँ यहाँ 31,200, राइट। त्यस्तै यहाँ छ 12वटा टिभी कार्ड, 12वटा टिभी कार्ड, 12वटा टिभी कार्ड, यो कतिको रेटले छ? एट the rate लेखिदिनु होला 1400 को रेटले। अब के गर्ने त? अब 1400 गुने 12 भनेपछि 16,800, 16,800 भयो यो। अब के छ? दुवैमा छुट छ, ध्यान दिनु होला। यो छुट भनेको के हो? जब हामी वस्तु किन्न जान्छौँ नि त व्यापारीले आफ्नो सेल बढाउनको लागि तपाईलाई छुट दिन सक्छ ताकि तपाईँ बढीभन्दा बढी किन्नुहोस्। त यो छुट गरेर दिएको छ। त पुरै हाम्रो खरिदारी 48,000 भयो, यसलाई जोडिदिनु होला। 31,200 यो 48,000को खरिदारी भयो। अब यो 48,000मा तपाईँको अरिस सर्भिसेस त्रिपुरेश्वरले 10% छुट दिइरहेछ। त यो 10% व्यापारिक छुट भनेर यहाँ हामीले 48,000को 10% कति हुन्छ? 4800। यो घटाएर बल्ल यहाँ लेख्ने, यहाँ कन्फ्युज नहुनु होला विद्यार्थी भाइ बहिनीहरू। दुवैमा छुट दिएको छ भने यो र यो जोडेर छुट घटाइदिने, एउटामा दिएको छ भने लगत्तै त्यही बेला छुट घटाइदिने। अब यो 48,000बाट हामीले 4800 छुट भयो भनेपछि 43,200 छुट टोटल भयो। त्यस्तै हाम्रो कार्तिक 20 गते, कार्तिक 20 गतेमा के छ हेर्नु होला है। कार्तिक 20 गतेमा कम्प्युटर केयर भक्तपुरबाट किनेछ। त यहाँ लेख्नु होला computer care Bhaktapur. Computer care भक्तपुरबाट कति किनेको छ? बीजक नम्बर 1342 छ। बीजक नम्बर त बुझिसक्नुभयो होला हो, जसमा पुरै डिटेल हुन्छ, कसले कसलाई कति रुपियाँमा कति दरले बेचेको छ त्यो प्रमाणको रूपमा यो लेखिराख्नुपर्छ। के छ यहाँ? 10वटा, यसलाई हल्का अन्डरलाइन गर्ने, 10वटा मनिटर, 10वटा मनिटर छ एट the rate of 6500, 6500को दरले। त यो कति भयो? यसलाई क्यालकुलेटर चलाउनु पर्दैन, सिम्पल छ। 6500मा 10ले गुणा गर्यो भने 65,000 भयो। त्यस्तै 10वटा किबोर्ड छ, 10वटा किबोर्ड यहाँ छ, 10वटा किबोर्ड प्रति एकको 350का दरले, keyboard at the rate of 350। त यो भयो 3500 रुपियाँ। अब यसमा छुट उट छ कि छैन हेर्नु होला, छुट छ छैन, सक्यो। अब यो 65,000 प्लस 3,500 जोडेपछि 68,000 कति भयो तपाईँको? यसलाई जोडिदिनु होला 68,500 जोडेपछि यो कोलुममा जान्छ। त्यसपछि हामी यसलाई बन्द गरिदिन्छौँ। अनि टोटल खरिदारी कति भयो त? अब जोड्ने, लेजर हाउसबाट भयो तपाईँको 3,48,000, 3,48,000। त्यसपछि अरिस सर्भिसेसबाट 43,200, यो ट्रेड डिस्काउन्ट छुट काटेर, यो छुट काटेर हैन। त्यसपछि तपाईँको यो कम्प्युटर केयर भक्तपुरबाट 68,500। सावधानीपूर्वक क्यालकुलेटर चलाउनु होला। भनेपछि यो कति भयो? 4,59,000 700 रुपियाँको खरिदारी भयो। जम्मा खरिद, जम्मा यहाँले टोटल खालि लेखिदिनु होला, टोटल। ल, यस प्रकार उधारोमा वस्तु खरिद गर्दा हामी कुन पुस्तिकामा बनायौँ त? पर्चेज बुकमा बनायौँ। अब तपाईँको किताबमा या तपाईँलाई थाहा छ जर्नल पछि लेजर बनाउनु पर्छ। अब जर्नल त यही भइहाल्यो, गोस्वारा अभिलेखको सट्टामा हामी पर्चेज बुक बनायौँ। अब पर्चेज बुक बनाइसकेपछि त हामीले के बनाउनु पर्यो त? खरिद खाता बनाउनु पर्यो। त त्यो पनि म अहिले नै सिकाइदिरहेको छु। खरिद खाता, यसलाई भन्छौँ हामी पर्चेज एकाउन्ट। जसरी हामी लेजर बनाउँथ्यौँ नि, हो यो अब लेजर भयो। अब यो लेजर कसरी बनाउने हेर्नुहोस् है। जर्नलबाट लेजर बनाउन त तपाईँहरू सिक्नु भएको छ, हो। अब लेजरको यहाँ फर्मेट हामी बनाउने। लेजरको फर्मेट थाहै छ, बिचबाट टु पार्ट गर्ने हो, टु पार्ट। यो यता पार्ट भयो डेटको, त यहाँ पनि डेटको पार्ट गर्नु होला। यो पार्टिकुलरको पार्ट, यो चाहिँ तपाईँको भाउचर नम्बरको पार्ट, यहाँ पनि पार्टिकुलरको पार्ट र यो भाउचर नम्बरको पार्ट। यस प्रकार हामी खरिद पुस्तिका बनाइसकेपछि खरिद खाता पनि बनाउन सिकिहाल्यौँ। कहीँ जाँचमा सोधिदियो भने के गर्ने त? यहाँ लेख्ने मिति, यहाँ लेख्ने विवरण, यो भयो भाउचर नम्बर, रकम, मिति, विवरण, भाउचर नम्बर, रकम। ठिक छ। अब तपाईँ याद गर्नुहोला, खरिद पुस्तिका बनाउँदाखेरि खरिद जहिले पनि डेबिट हुन्छ। खरिद के हुन्छ? डेबिट हुन्छ। नियम त सिकाएको छु, तपाईँले याद गर्नुहोला। खरिद जहिले पनि डेबिट हुन्छ, बिक्री क्रेडिट हुन्छ, खरिद फिर्ता क्रेडिट हुन्छ, बिक्री फिर्ता डेबिट हुन्छ। ध्यान दिनुहोला, खरिद डेबिट, खरिदको उल्टा बिक्री क्रेडिट, खरिद फिर्ता क्रेडिट, खरिद फिर्ताको उल्टो डेबिट। त खरिद डेबिट भएको कारणले अब हामी डेबिटमा लेख्छौँ। अब महिनाको अन्तिममा हामी खातामा कहिले चढाउँछौँ त? महिनाको अन्तमा, कार्तिक 30 गते या 31 जतिको महिना छ त्यो लेख्नुहोला। लेख्नुहोला विविध खाता, कहाँ कहाँबाट खरिदारी भयो त? विविध खाता भने यसबाट किनियो, यसबाट किनियो, यसबाट किनियो, त विविध खाताहरूबाट खरिदारी कति भयो? 4,59,700 को खरिदारी भयो। डेबिटमा लेख्ने हो। डेबिटमा लेखिसकेपछि अब यसलाई बन्द गर्ने। अनि बन्द गर्न त सिकाएको छु तपाईँलाई। यसरी हामीले एक लाइन माथि छोडेर खाली, एक लाइन तल पनि खाली छोडेर यसलाई हामी यसरी बन्द गर्छौँ। अनि बन्द गर्दापछि यो रकम ठुलो छ त यो पुरै कपी गर्ने। अब यहाँ त रकम घट्यो, अनि घटेपछि के सिकाएको छु लेजरमा एकचोटि हेर्नुहोला, लेजर कसरी हामीले बन्द गर्न सिकाएको छु तपाईँलाई थाहा भइहाल्छ। यहाँ लेख्ने बाँकी मौजदात सिडी, यहाँ मौजदात सिडी यति रकम यहाँ पनि थप्नुपर्छ 6,59,700, किनभने यहाँ 6,59,700 छ भने यहाँ पनि 6,59,700 थपे मात्र यो दुवै बराबर हुन्छ। अनि एकाउन्टमा त थाहा छ डबल एन्ट्री सिस्टममा दुवै एमाउन्ट बराबर हुनु पर्यो। अब यो मौजदात सिडी यता छ भने कार्तिक 30 गते सिडी छ भने कार्तिक पछि के आउँछ? मङ्सिर 1 गते के लेख्ने त? मौजदात बिडी। यो बाँकी मौजदात भयो तपाईँको, बाँकी मौजदात बिडी चाहे मौजदात बिडी, यो कति भयो? 6,59,700। यस प्रकार तपाईँ खरिद खाता बनाउने। खरिद पुस्तिका बनाउन सजिलो छ, यहाँ लेख्ने गुणा गरेर लेख्ने, लेख्ने गुणा गरेर लेख्ने र घटाइदिने। र खरिद खातामा चढाउँदाखेरि टोटललाई डेबिटमा लेख्ने, किनभने खरिद डेबिट हुन्छ। कुरो बुझ्नुभयो? अब यसमा अलिकति मैले आफूले थप्ने कुराहरू के छ भने यदि नगदमा यदि कुनै सामान किनिदिएको भए, जस्तै यही कुरा 5 गते लेजर हाउसबाट नगदमा खरिद, नगद भन्ने शब्द आइदिएको भए यसमा इन्ट्री हुँदैन, खरिद पुस्तिकामा इन्ट्री हुँदैन, त्यो नगद पुस्तिकामा इन्ट्री हुन्छ। क्लियर हुनुभयो? ल, छुट आउँदाखेरि छुट घटाएर लेख्ने हो। यस प्रकार भाइ बहिनीहरूले आशा छ यो खरिद पुस्तिका र खरिद खातामा कसरी इन्ट्री गरेर भनेर बुझ्नुभयो। अब ठिक त्यस्तै तपाईँको बिक्री पुस्तिका छ। खरिद पुस्तिका भन्दा बिक्री पुस्तिकामा कुनै माइनेमा फरक छैन, फर्मेट जस्ताको त्यस्तै छ। त्यसैले एउटा अब हामी बिक्री पुस्तिका पनि गर्छौँ है। बिक्री पुस्तिका पनि यस्तै गर्ने हो। यहाँ सेल्स बुक लेख्ने हो, फर्मेट जस्तो छ त्यस्तै हामीले फर्मेट बनाउने हो। जस्तो फर्मेट तपाईँको खरिद पुस्तिकाको बनाउनु भएको थियो ठिक त्यस्तै फर्मेट तपाईको बिक्री पुस्तिकामा बनाउनु पर्छ। ठिक छ, मैले फर्मेट बनाइदिएँ बिक्री पुस्तिकाको। जस्तो फर्मेट तपाईको खरिद पुस्तिकाको थियो त्यस्तै फर्मेट बिक्री पुस्तिकाको हुन्छ। अलिकति यो कोलुम मैले बढाइदिएँ ताकि लेख्न यहाँ साँगुरो नहोस्। ठिक छ, अब यसको लागि मैले यहाँ तपाई यसको फर्मेट पनि हेर्न सक्नुहुन्छ, बिक्री पुस्तिकाको पनि सेम छ। अब यसको लागि मैले एउटा क्वेसन लिएछु बिक्री पुस्तिका बनाउनको लागि। तपाईको यो दिएको छ 5 नम्बरमा, केमा दिएछ त यो 5 नम्बरमा दिएको छ। ल, यो भिडियोमा खरिद पुस्तिका, बिक्री पुस्तिका, खरिद खाता र बिक्री खाता हुने भयो, नत्र यो भिडियो अलि लामो भइदिन्छ। ल, अब एउटा सुरु गरौँ फटाफट। क्वेसन नम्बर 5 लिएको छु, तपाईँको किताबकै क्वेसन छ यहाँनिर। अब हेर्नुहोस् त, माघ 2 गते लखन चौधरी वीरगञ्जलाई बिक्री गरेका छौँ। त अब यहाँ लेख्नु होला माघ 2 गते लखन चौधरी, लखन चौधरी कहाँबाट? वीरगञ्जबाट। पहिलो क्वेसनमा छ माघ 2 गते लखन चौधरी वीरगञ्जलाई बिक्री, बीजक नम्बर कति छ? 405। त्यो लेखिदिने माथि लखन चौधरी वीरगञ्ज बीजक नम्बर 405। के के किनेको छ हेर्नुलाई। हाम्रो लक्ष्मी फर्निचर उद्योग छ, हाम्रो उद्योगको नाम लक्ष्मी फर्निचर उद्योग छ। त हामी के किनेका छौँ? टेबुल, कतिवटा? 20वटा computer table at the rate of, at the rate यसरी लेखिदिनु होला, सर्टकटमा भइहाल्छ। अनि 2400 को दरले छ त 24 दुना 48,000 भयो, यहाँ लेख्नु होला। त्यस्तै छ 10वटा अफिस टेबल, 10वटा अफिस टेबल यो कतिको रेटले छ? 3000 को रेटले छ, भनेपछि यो 30,000 भयो। अनि यसले के गरिदिने त? जोडिदिने यसरी, फटाफट गर्नुहोस् है। 78,000 भयो, 48,000 30,000 78,000, यो सक्यो। अब माघ 15 गते हेर्नुहोस्, माघ 15 गते मनोकामना फर्निचर सेन्टर के छ? मनोकामना फर्निचर सेन्टर कहाँको छ? हेटौडाको। त हेटौडा यहाँ लेखिदिनु, थोरै अन्डरलाइन गरिदिनु। के बेचिया छ? 15वटा साधारण टेबल छ, 15वटा साधारण टेबल छ। कतिको दरले? एट the rate of 1200 को दरले। 12 डेढे 18,000 यो भइहाल्छ, 18,000। गुणा गर्नु होला तपाईँ क्यालकुलेटरले। यो यतिकै छ, अब यतिकै छ भने यतिकैलाई यहाँ हामी यहाँ 18,000 टोटलमा लेखिदिन्छौँ। त्यस्तै यहाँ हेर्नुहोस् है, चैत 7 गते, अब एकैचोटि चैत 7 गतेको सबिता नेपाली धादिङ छ, कसलाई बेचिरहेछ? सबिता नेपाली धादिङ, बीजक नम्बर 709। यो बीजक नम्बर पनि लेख्नु होला, यहाँ 916 छ, यहाँ 709 छ। 5 टेबुल छ, 5 टेबुल पंखा, 5 टेबुल पंखा एकको 3000 को दरले, 3000 को दरले, अनि कति भयो? 15,000। अब यो हेर्नु होला, यो लक्ष्मी फर्निचर उद्योग छ, तर यहाँ पंखा उङ्खा छ, त फर्निचरमा पनि पंखाको व्यापार गर्न सक्छ, हामी त्यो बुझेर गर्ने हो, नत्र यो एउटा पंखा भएको भए यसको इन्ट्री यसमा हुँदैन थियो, यो सम्पत्ति भइहाल्थ्यो। 10वटा फोन सेट छ त हुनसक्छ यो फोन पनि फोन सेटको फर्निचरहरू होला, त्यही भएर अलिकति ध्यान दिनु होला। यदि सम्पत्ति भइदिएको भए, एकवटा पंखा भइदिएको भए हामी इन्ट्री गर्ने थिएनौँ, यो सम्पत्ति भइहाल्थ्यो। तर यो धेरैवटा किनेछ, 5वटा टेबल पंखा छ, त्यसको हामी इन्ट्री गर्छौँ। 10वटा फोन छ, 10वटा फोन सेट यो 850 को दरले, त यो भयो 8,500। अब यसको लागि हामीले फेरि यसलाई हामी जोडिदिन्छौँ, 23,500 भयो। चैत 11 गते 6वटा थर्मस किनेछ, चैत 11 गते 6वटा थर्मस 300 का दरले। अब यसको त्यो दिए छैन कसबाट किनेको छ, कसबाट किनेको छ भने माथिकै लेखिदिनु, नाम दिनु पर्थ्यो, दिए छैन भने बुझ्नु होला, त्यो माथिबाट नै किनेछ, सबिता नेपालीबाट नै किनेको बुझौँ हामी। कतिवटा छ? 6वटा थर्मस छ, यस्तो फर्निचर उद्योग छ, यसमा सबै चिजको बिक्री भइरहेछ। त यो भयो 18,000, बीजक नम्बर 811 हो यो, हैन। त्यस्तै छ 6वटा हटकेस, 6वटा हटकेस, यो कतिको रेटले? 450 को रेटले। त 450 को रेटले छ भने अब गुणा गर्ने तपाईको 450 गुणे 6 2700, 2700, यो 1800 हुन्छ सरी। अब यो सबै जोडिदिने अनि कति भयो? 1800 र 2000 हैन, प्लस गरिदिनुहोस् यो 1800, 1800, 4500 भयो। यो टोटल भयो तपाईँको, यो जोडिदिनु होला 4500। अब यसमा के गरेछ? व्यापारिक छुट 5% छ। मैले अघि खरिद पुस्तिका बनाउनु भएको छ नि ठ्याक त्यस्तै, त्यसमा पनि व्यापारिक छुटलाई के गरिदिने? व्यापारिक छुट 5% घटाइदिने। त 4500 को 5% कति हुन्छ? 4500 को 5% 225 रुपियाँ। 225 रुपियाँ तपाईँले उसलाई छुट दिइदिनु भयो। अनि छुट दिइदिनु भयो भने अब कति भयो? 4500बाट घटाइसकेपछि 4275 रुपियाँ भयो छुट कटाएर। अब यस प्रकार हामी सबलाई अब टोटलिङ गरिदिन्छौँ। कुनै अन्तर छ? कुनै अन्तर छैन। जसरी तपाईँ खरिद पुस्तिका बनाउनु भयो त्यस्तै बिक्री पुस्तिका बनाउने हो। अब यो सब एमाउन्ट जोडिदिनु हो। 78,000 भयो यो, त्यस्तै तपाईँको यो 18,000 भयो, 18,000 भयो, प्लस 23,500 भयो, प्लस 4,275 भयो, 1,23,775 रुपियाँको हामी माल सामान बिक्री गर्यौँ। अब अहिले नै म तपाईँ बताइदिउँ, यदि यो नगदमा बिक्री गरेको भए यसमा इन्ट्री हुने थिएन, नगदमा गर्दाखेरि नगद पुस्तिकामा जान्छ। अब हामी के गर्छौँ त? अब हामी बिक्री खाता पनि तयार गरेर तपाईँलाई बताउँछौँ। बिक्री खाता सबभन्दा पहिला यसको फर्मेट बनाउने, स्केल लिएर बनाउनु होला। यसरी सिधा सिधा लाइन तानिन्छ, बिना स्केलको बनाउनु भयो भने त्यही हो, बाङ्गो टिङ्गो भइहाल्छ हैन। यो बिक्री खाताको लागि यहाँ डेबिट, यहाँ तपाईँको क्रेडिट। अब यहाँ लेख्ने मिति, विवरण, भाउचर नम्बर, रकम, मिति, विवरण, भाउचर नम्बर, रकम, यो खाता भयो। जसरी हामी जर्नलबाट लेजर बनाउँछौँ, बिक्री पुस्तिकाबाट बिक्री खाता बनाउँछौँ। अब बिक्री के हुन्छ? मैले पहिला नै बताएँ, बिक्री क्रेडिट हुन्छ, ध्यान दिनु होला। बिक्री क्रेडिट, बिक्री क्रेडिट यहाँ लेखिदिएछु, खरिद डेबिट, बिक्री क्रेडिट, खरिद फिर्ता क्रेडिट, बिक्री फिर्ता डेबिट। यो याद राख्नु होला, काम लाग्छ, पछि पनि काम लाग्छ, सन्तुलन परीक्षणमा पनि काम लाग्छ। अनि बिक्री चाहिँ क्रेडिट हुन्छ, त क्रेडिटमा हुने भएकोले अब क्रेडिटतिर 34मा क्रेडिटतिर लेख्ने विविध खाता कति त? 1,23,775, यो टोटल यहाँ लेख्ने, ठिक छ? कुरो बुझ्नुभयो? यहाँ हेर्नु त, यसमा हामी डेबिटतिर लेख्यौँ किनभने खरिद खाता डेबिट हुन्छ, क्रेडिट बिक्री खाता क्रेडिट हुन्छ, त्यसैले हामी बिक्रीतिर लेख्यौँ। अङ्ग्रेजीमा यसलाई सेल्स एकाउन्ट भनिन्छ। अब यसलाई क्लोज गर्ने त्यही तरिका मैले बताएको छु। माथि एक लाइन खाली छोडेर तल पनि एक लाइन खाली छोडेर डबल लाइन तल यसरी तान्ने। अब यो 1,23,775 क्यालकुलेसन हेर्नु होला, गलत पनि हुनसक्छ, तपाईँ राम्रोसँग हेर्नु होला, तर कन्सेप्ट यही हो। यहाँ पनि 1,23,775 गर्ने। अब यहाँ त एमाउन्ट छैन, त्यसको लागि हामी के गर्छौँ त? सिडी गर्छौँ, आफूले एमाउन्ट थप्छौँ, मौजदात सिडी, जुन आफूले थप्छौँ त्यसको नाम सिडी हो, मौजदात सिडी 1,23,775। अब यता सिडी भइसकेपछि बिडी चाहिँ तपाईँको यता हुन्छ अर्को महिनाको लागि, अर्को महिना वैशाख 1 गते मौजदात बिडी कति छ? 1,23,775, यो अर्को महिनाको लागि भयो। किन सिडी हुन्छ बिडी हुन्छ, यसको लागि खाता बहीको भिडियो एकचोटि हेर्नुहोला। यस प्रकार मैले यस भिडियोमा खरिद पुस्तिका कसरी बनाउने, बिक्री पुस्तिका कसरी बनाउने, खरिद खाता कसरी तयार पार्ने, बिक्री खाता कसरी तयार पार्ने भनेर सिकाइसकेको छु। अब भिडियो लामो नहोस् भन्ने उद्देश्यले यसलाई यहीँ हामी रोक्छौँ। अर्को भिडियोमा तपाईँको खरिद फिर्ता पुस्तिका र खरिद फिर्ता खाता सिकाउँछौँ र त्यस्तै बिक्री फिर्ता पुस्तिका र बिक्री फिर्ता खाता सिकाउँछौँ। हाम्रो युट्युब च्यानलमा बनिरहनुहोला, किनभने यसमा तपाईँको हरेक कुराहरू बिस्तारै म राख्दै गइराखेको छु।
सब्सक्राइब गरेर राख्नुहोला ताकि तपाईलाई मेरो भिडियो खोज्नु नपरोस्। म्याटर अफ प्र्याक्टिस च्यानलबाट एकाउन्ट सिकिराख्नु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट जरुर गर्नुहोला। धन्यवाद।